आजको बैठक यति बेलासम्म प्रमुख प्रतिपक्ष का कारण हामी सहमतिकै माध्यमबाट अगाडि बढाउन चाहन्छौँ, तर उहाँहरूले हाउस अवरोध जारी राख्ने भन्ने विषयका कारणले गर्दा बैठक अगाडि बढ्न सकेको छैन। हामी 10:30 बजेदेखि प्रमुख राजनीतिक पार्टीहरूका प्रमुख सचेतकहरूको बैठक सामान्य सभामुखसँग हामी बस्यौँ। केही विषयहरू हामीले के भन्यौँ भने विशेष गरी जे विषय प्रमुख प्रतिपक्षले हिजो हाउसमा उठायो, जसका बारेमा हाउसमा ब्यानर बनाएर उहाँहरूले मुद्दा बनाएर आन्दोलन गर्नुभयो, सदन अवरोध गर्नुभयो, त्यो विषय अब संसदको विषय रहेन। उहाँहरूले उठाउनु भएको विषय अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसक्यो। सम्बन्धित व्यक्तिले मलाई अन्याय भयो भन्ने र न्यायको अपिल गर्दै कोर्टमा पुगिसक्नुभयो। कोर्टमा प्रवेश गरेको, सर्वोच्च अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई संसदबाट फेरि पनि बहसको विषय बनाएर नेपालको संविधानको धारा 105 विपरीत अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई प्रभावित पार्ने गरी जुन ढङ्गबाट हाउसमा यी विषयहरू अगाडि बढाउने वा हाउस चल्न नदिने जे प्रयत्न गर्नुभयो र अपोजिसनले राष्ट्रिय सभा पनि जे गरिसक्नुभयो, यो सर्वदा संविधान विपरीत छ र न्यायालयलाई प्रभावित गर्ने, न्यायालयले लिने निर्णयमा प्रभावित गर्ने मनसायका साथ जे गर्नुभएको छ यो बेठिक छ भनेर हामीले बैठकमा पनि भन्यौँ, अहिले यहाँहरूका बिचमा पनि भन्न चाहन्छु। र सरकारले उहाँहरूले विषय उठाउनुभयो, हामी सरकारको तर्फबाट भन्न चाहन्छौँ, सरकारले यो विषयमा प्रमुख प्रतिपक्ष लगायत अपोजिसनले हाउसमा उठाएका विषयवस्तुहरू, सरकारले लिएका निर्णयका विषयवस्तुमा सम्बोधन गरोस् भन्ने उहाँहरूको अपेक्षा हो, माग हो भने त्यो विषयमा जवाफ दिन सरकारको तर्फबाट कुनै आपत्ति छैन। तर अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरिसकेको विषयलाई प्रधानमन्त्री स्वयं उपस्थित भएर यहाँ जवाफ दिनुपर्छ भन्ने कुरा यो असाध्यै बेठिक छ। यो सम्भव हुने कुरा पनि होइन। यो संसदले यसलाई ग्रहण गर्ने र संसदले यस प्रकारको नजिर बसाल्ने कुरा पनि उपयुक्त हुँदैन। त्यस कारणले गर्दा हामीले आज भन्यौँ, उहाँहरूले हामीले गरेको आग्रह बमोजिम दलका शीर्षस्थ नेताहरूसँग छलफल गर्नेछौँ, त्यसपछि के हुन्छ हामी तपाईँहरूसँग थप छलफल गर्नेछौँ भनेर माओवादी केन्द्रका प्रमुख सचेतक छलफलको लागि उहाँले समय माग्नुभएको छ। त्यतिन्जेलसम्म हामी पनि हाम्रो तर्फबाट केही विषयहरूमा हामी परामर्श गर्नेछौँ र अहिले यति भएको छ। र निष्कर्ष म तपाईँहरूलाई भन्न चाहन्छु, अपोजिसनले अदालतको क्षेत्राधिकारभित्र प्रवेश गरेको विषयलाई जबरजस्ती संसदको ब्यानर बनाएर संविधान विपरीत अदालतले लिने निर्णय प्रक्रियालाई, न्याय निरूपणको प्रक्रियालाई प्रभावित गर्ने खेल गर्ने कुरा यो आफैमा बेठिक छ। सडकमा नाराबाजी गर्ने, पुतला दहन गर्न लगाउने, मसाल जुलुस लगाउने र हाउसमा पनि अवरोध गर्ने कुराले अदालतलाई प्रभावित पार्ने मनसाय यहाँ देखिन्छ। यस्तो कुरा लोकतन्त्रमा बेठिक हुन्छ। यो कुरा यहाँहरूका बिचमा राख्छु। हस्, धन्यवाद।
एउटा प्रश्न छ, लोकतन्त्रमा प्रधानमन्त्रीलाई संसदमा आएर जवाफ दिनुहोस् भन्दा उहाँले सार्वजनिक रूपमा जसरी आफूलाई प्रष्टीकरण दिइराख्नु भएको छ त्यही कुरा संसदमा आएर बोलिदिँदा लोकतन्त्र विरुद्ध कसरी हुन्छ?
हस्, धन्यवाद। म यहाँहरूलाई यो के आग्रह गर्न चाहन्छु भने सरकारले कयौँ निर्णयहरू लिन्छन्, कयौँ निर्णयहरू। यो देशमा 1 लाखभन्दा बढी कर्मचारीहरू छन्। कर्मचारीका वृद्धि विकासका कुरा, प्रमोसनका कुरा, सरुवाका कुरा, अनेकौँ कुरा हुन सक्छन्। सरकारले लिइराखेका हुन्छन्। यी सबै कुरा सरकारसँगै जोडिएको हुन्छ। कुन तहले कसरी निर्णय गर्छ भन्ने कुरा फरक कुरा हो। त्यसकारण हरेक व्यक्तिका बारेमा, हरेक निर्णयका बारेमा संसदमा सामान्य प्रधानमन्त्री स्वयं उपस्थित भएर जवाफ दिनुपर्छ भन्ने कुराले हामी कस्तो कल्चर विकास गर्न खोज्दैछौँ। संसदले यो कुरा हरेक दुईजना व्यक्ति बानेश्वर वा माइतीघरमा उफ्रिने, नारा लगाउने, संसदमा तीनजना मान्यहरूले उभिएर प्रधानमन्त्रीको खोजी गर्ने, यही ठाउँबाट हामी लान खोजेको हो भने यो गम्भीर कुरा हो। यसतर्फ लैजान मिल्दैन। हिजो हामी नेकपा एमाले पनि अपोजिसनमा थियौँ। अपोजिसनमा हुँदा पटक पटक हामीले प्रधानमन्त्रीको अपेक्षाहरू, जवाफको अपेक्षा गरेका थियौँ, तर सबै विषयमा प्रधानमन्त्रीलाई फेरि हामी खोजी गरेर हाउस बन्द गर्ने कुरा गरेनौँ। त्यस कारणले गर्दा गलत नजिरतर्फ लैजाने कुरा हुँदैन। सरकारले प्रमुख प्रतिपक्षी लगायत अपोजिसनले उठाएका विषयवस्तुहरू सुन्छ कि सुन्दैन, त्यसलाई एक्नोलेज गर्छ कि गर्दैन, जवाफ दिन तयार हुन्छ कि हुँदैन भन्दा हामी उहाँहरूकै स्वरमा स्वर मिलाएर भन्छौँ, सरकारले सुन्नुपर्छ, सरकारले जवाफ दिनुपर्छ। तर सरकारको फलानु मन्त्री आउनुपर्छ, फलानु व्यक्ति नभइकन हुँदैन भन्ने कुराको शर्त राखेर संसदमा आन्दोलन गर्ने कुरा चाहिँ यो शोभनीय होइन, संसदीय मर्यादा अनुकूल पनि होइन। संसदको हिजोको परम्परा पनि हेरौँ न त, यो परम्परा छैन।
क्याबिनेटबाट भएको निर्णयको त जवाब पिएमबाटै त माग्ने होला नि।
मैले भनेको सरकारले विभिन्न तहबाट विभिन्न प्रकारका निर्णयहरू गरेको हुन्छ। हरेक निर्णयहरूमा सरकारको नेतृत्व गरेको हुँदाको नाताले सम्माननीय प्रधानमन्त्री हरेक निर्णय प्रक्रियाहरूमा सिङ्गो सरकारका विभिन्न निकाय बडीहरूबाट गरेका निर्णयहरूमा पनि सरकारको प्रमुख हुँदाको नाताले उहाँले त्यो विषयमा आफ्नो सरकारबाट भएको हो भन्ने कुरा ठान्नुहुन्छ, राख्नुहुन्छ। कतिपय आफ्नो तहबाट निर्णय होला। म यति मात्रै भन्दै के छु भने हामीले कस्तो नजिर बसाल्न खोज्दैछौँ। फेरि प्रधानमन्त्रीज्यूले समयक्रममा बैठकमा आउँदा यी विषयहरूलाई सम्बोधन गरेर जाने कुरा फेरि अन्यथा कुरा होइन। संसदमा उठेका विषयवस्तुहरू सम्माननीय प्रधानमन्त्रीज्यू हाउसमा सम्बोधन गर्न आउने कुरामा त्यति बेला यी विषयहरूलाई पनि जोडेर विषयहरू राख्ने कुरालाई अन्यथा लिनु होइन। तर आजको आज अहिले भर्खर सामान्य प्रधानमन्त्री नभइकन हाउस चल्न दिन्न भन्ने कुरा चाहिँ यो गलत कुरा हो र मेजर अपोजिसन अहिले विशेष गरी संसदलाई पनि अवरोध कायम राख्ने, संसदलाई पनि काम गर्न प्रभावकारी ढङ्गबाट अगाडि बढ्न नदिने र तल पनि सदनमा सडकमा पनि अनावश्यक ढङ्गबाट चाहिँ आन्दोलनको विषय बनाउने जे काम हुन खोज्दैछ यो मिलेको छैन। र म यति भन्न चाहन्छु, तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सबैलाई थाहा छ नि, हितेन्द्र देव शाक्य पनि यो देशका नागरिक हुन्। कुनै बेलामा 2070 साल माघको 27 गते उहाँलाई नियुक्ति गरियो। 6 महिना पुग्दा नपुग्दै माओवादीको सरकारले 2078 साल साउन 24 गते उहाँलाई बहिर्गमन गरेको होइन। त्यति बेला सुन्नुहोस् न, त्यति बेला ठिक छ
होइन, अर्कोमा सरुवा गर्दा
हो, अहिले बर्खास्त हो।
के जिम्मेवारी कार्यकारी
यसको परिणाममा जाउँ न अलिकति, हजुरले रोके।
निर्देशकबाट त्यो जिम्मेवारीबाट हटाइएको हो कि होइन? म यति भनौँ न, यदि फेरि म आग्रह गर्न चाहन्छु, त्यति
फेरि प्रश्न त्यो होइन कि बाहिर त्यही कुरो बोल्न मिल्ने, भित्र चाहिँ नि बोल्न नमिल्ने, संसदमा बोल्न नमिल्ने के हो भन्ने कुरो हो।
संसदमा त पीएमले जवाब दिनुपर्ने होला नि त।
बेला हितेन्द्र देव शाक्यलाई कार्यकारी प्रमुखबाट जसरी हटाइयो त्यति बेला त आज संसदमा उभिने साथीहरू त्यति बेला त हाउसमा उभिनु भएन। हितेन्द्र देव माथि भएको अन्यायको बारेमा अहिलेको सरकारले त्यही प्रक्रियाबाट त्यही बाटोबाट एउटा सरकारको निर्देशन नमान्ने, सरकारको नीति नमान्ने, निर्णय नमान्ने, विभागीय मन्त्री नमान्ने, प्राधिकरणको बोर्डको सञ्चालक समितिको अध्यक्ष मन्त्री हुन्छन्, सदस्य सचिव एमडी हुन्छ। तपाईँ कल्पना गर्नुहोस्, यहाँ त एमडी र विभागीय मन्त्रीको बिचको, सञ्चालक समितिको अध्यक्षको बिचको जुन खालको समस्या छ, समस्या भएको कुरा तपाईँहरू सबैलाई थाहा छ। मन्त्रीको निर्देशन नमान्ने, अटेर गर्ने, सञ्चालक समितिको बोर्डको निर्णय नमान्ने, यी सबैका बिचमा के मन्त्री अट्नु पर्ने, के एमडी अट्नु पर्ने, यो परिस्थिति त हामी सबैका अगाडि जगजाहेर कुरा होइन र। त्यस कारणले गर्दा यो परिस्थितिमा पुगेको हो। त्यसकारण सरकारको निर्णय अनुमति नलिकन देश बाहिर जाने, सम्झौताहरू गर्ने, प्रधानमन्त्री राष्ट्रपतिले पनि क्याबिनेटको अनुमति लिनुपर्छ। अनि एउटा अमुक कर्मचारीले अनि वार्ता टोलीको संयोजक भएर, प्रमुख भएर विदेशमा गएर सम्झौता गर्ने कुरा ठिक हो?
हो, यही कुरा हामी त्यतातिर गएन, हाम्रो कन्सर्नको कुरा भएन।
ठिक छ, कन्सर्न होइन। यो विषय पनि सुन्नुहोस्, यी विषयहरूको आधारबाट उहाँलाई सरकारले अहिले जिम्मेवारीबाट मुक्त गरेको हो।
संसदको अवरोध हटाउनलाई भूमिका के हुन्छ भनेर।
यदि राम्रो काम गर्ने व्यक्तिलाई भोलि उपयुक्त ढङ्गबाट उपयुक्त ठाउँमा फेरि पनि सम्बोधन हुन सक्छ। त्यस कारणले गर्दा यो विषयमा त्यति पर पुगेर अपोजिसनले एउटा व्यक्तिलाई ब्यानर बनाएर हाउस चल्न नदिने कुरा यो ठिक हो त? हामी 275 सांसदहरूका विषय छैनन्, राष्ट्र निर्माणसँग जोडेका कयौँ मुद्दा मामिला छैन। अब हामी यति महत्त्वपूर्ण कानुनहरू पारित गरेर यो हाउसलाई प्रभावकारी बनाउन खोजिरहेका छौँ। यो पाटोमा प्रमुख प्रतिपक्ष पनि जिम्मेवार बन्नुपर्छ र विशेष गरी प्रतिस्थापन विधेयकलाई पारित गर्ने कुरामा उहाँहरूको पनि जवाफदेहीपूर्ण जिम्मेदारी भूमिका हुनुपर्छ। यो कुरा उहाँहरूबाट रहेन भन्ने हाम्रो भनाइ हो। मैले अहिले यति कुरा राख्छु। हस्, thank you so much.
अवरोध त खोल्नु पर्ला नि त तपाईँहरू।